गाली गलौज बन्द गरी एकतामा जोड दिन नेकपा माधव नेपाल पक्षको निर्णय। विवाद समाधानका लागि माधव नेपाललाई दोस्रो अध्यक्ष बनाउने प्रस्ताव। सातवटै प्रदेश आपूर्ति केन्द्रलाई कम्तीमा पनि 1000 वटा अक्सिजनका सिलिन्डर भरेर राख्न स्वास्थ्य मन्त्रालयको निर्देशन। कोरोनाको अर्को लहर आउने सम्भावना उच्च। महामारी बीच एक वर्षमा जारी भए 3.5 लाख पासपोर्ट। यो सँगै नेपालमा हालसम्म 67,79,458 थानभन्दा बढी एमआरपी जारी। सामाजिक सुरक्षा कोषमा 15,036 रोजगारदाता आबद्ध, अटेर गर्ने ब्याङ्क खाता रोक्का गरिने। विदेशबाट जेलमुक्त भई नेपाल फर्किएका नेपाली नागरिकहरूको क्वारेन्टिन खर्च सरकारले बेहोर्ने, आवश्यक प्रबन्ध श्रम मन्त्रालयले गर्ने र अर्थ मन्त्रालयले आवश्यक रकम निकासा गर्ने। विश्व ब्याङ्क समूहको अन्तर्राष्ट्रिय विकास संस्था मार्फत आयोजना सञ्चालन गर्न ऋण स्वरूप 60 मिलियन अमेरिकी डलर बराबरको ऋण सहायता स्वीकार गर्ने मन्त्री परिषद बैठकको निर्णय। बझाङमा खाद्यको भन्दा बजारको चामल सस्तो। खाद्यको शाखा कार्यालय देवलबाट गत आर्थिक वर्षमा 153 क्विन्टल चामल मात्र बिक्री। अन्डाको मूल्य हालसम्मकै उच्च, प्रति क्रेट 30 वटाको रु 385 र मिडियम प्रति क्रेट रु 355 कायम। विभिन्न मुद्दामा अदालतले दोषी ठहर गरी लामो समयदेखि फरार रहेका 6 जना प्रतिवादी सुर्खेतबाट पक्राउ, फैसला कार्यान्वयनका लागि अदालतमा बुझाइयो। गत आर्थिक वर्ष 2077-78 नेपालमा विद्युत खपत उच्च दरमा वृद्धि, बिहारबाट महँगो बिजुलीको आयात बढ्यो। एकताको प्रतीकका रूपमा राजाको स्वीकार्यता देखिएको विवेकशील साझा पार्टीका अध्यक्ष रविन्द्र मिश्रको भनाई, गणतन्त्रबारे जनभावना पनि बदलिँदै गएको विश्लेषण। कोरोना विरुद्धको खोप अभाव हुन नदिने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको दावी, खरिद गरेरै भए पनि खोपको व्यवस्था गर्ने स्वास्थ्य राज्यमन्त्री उमेश श्रेष्ठको भनाई। जनता समाजवादी पार्टीको आधिकारिकता उपेन्द्र यादव पक्षलाई, महन्त ठाकुर पक्षलाई दल दर्ताको अवसर। सोमबार थप 3421 जनामा कोरोना पुष्टि, यो सँगै कोरोना संक्रमितको संख्या 7,38,908 पुग्यो। कोरोनाबाट नेपालमा थप 25 संक्रमितको मृत्यु, यो सँगै मृत्यु हुनेको संख्या 9738 पुग्यो। पछिल्लो 24 घण्टामा 1686 संक्रमित निको भए, हालसम्म निको हुनेको संख्या 6,45,301 पुग्यो। डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता जसरी पनि उठाएर छाड्ने ऊर्जा मन्त्री पम्फा भूषालको भनाई, बक्यौता 15 अर्ब माथि रहेको उल्लेख। ओली सरकारको भस्मासुर प्रवृत्तिका कारण आफ्नो पार्टीले सरकार सञ्चालन गर्ने अवसर प्राप्त गरेको नेपाली कंग्रेसका नेता एवं सहमहामन्त्री डाक्टर प्रकाश शरण महतको भनाई। कोरोना र बाढी पहिरो पीडितहरूका लागि घाँस र बाँसको तत्काल व्यवस्था गर्न सांसदहरूको सरकारसँग माग। कोरोनाको तेस्रो लहर आउन नदिन र बलात्कारपछि हत्याका घटनामा पनि गम्भीरता देखाउन आग्रह। मानव बेचबिखन तथा ओसार पसार ऐनमा गरिएको बेचबिखन सम्बन्धी परिभाषालाई संशोधन गर्नुपर्ने सरकारवालाहरूको जोड, जरिवाना मात्र गर्ने कानुन बनाइएकाले पीडितले न्याय पाउन नसकेको गुनासो। कोरोनाको जोखिम कायमै रहेकाले देशभरका मठ मन्दिर लगायतका धार्मिक स्थलहरूमा सर्वसाधारणको प्रवेश निषेध, पशुपति क्षेत्र विकास कोषका पदाधिकारी लगायतबाट निषेधाज्ञाको उल्लङ्घन। साउन लागेसँगै राजधानीको चन्द्रगिरी नगरपालिका 6 थानकोटमा रहेको चन्दन भराटेश्वर महादेव मन्दिरमा श्रद्धालुको भिड, निषेधाज्ञा खुकुलो बनाएसँगै मन्दिरहरूमा चहल पहल। झापामा नयाँ जातको केराको खेती सुरु, इजरायलमा हुने विलियम हाइब्रिड जातको केराको जिल्लामा पहिलो पटक खेती गर्न सुरु। सप्तकोशी नदीको पश्चिमी तटबन्धसँग जोडिएको स्पर नम्बर 15 मा भएको कटानबारे सरकारवालाले देखाए चासो, खबर प्रसारण भएपछि स्थलगत अवलोकन। बागलुङ सदरमुकाममा रहेको मदन र आश्रित पार्क अलपत्र संरक्षणमा सरकारवालाले ध्यान नदिँदा 25 वर्ष अघि बनेको पार्क जीर्ण।
कैलाली लगायत सुदूरपश्चिम प्रदेशमा स्वास्थ्य मापदण्डको भएन पालना। प्रदेश सरकारले अनिवार्य मास्क लगाउन भन्दै निर्देशन जारी गरेको भए पनि भएन कार्यान्वयन। बैतडीको दशरथचन्द नगरपालिकाका 50 जना कृषकहरूलाई उन्नत जातका गाई वितरण, 90वटा उन्नत जातका पशु तथा अन्य कृषि उपकरण हस्तान्तरण। बाँकेको नेपालगञ्ज र कोहलपुर क्षेत्रका मुख्य सडक र चोकहरूमा हाइमास्ट लाइट जडान। रातको समयमा आम नागरिकलाई शान्ति सुरक्षाको प्रत्याभूति दिने उद्देश्य। काठमाडौँ मेडिकल कलेजका कर्मचारी मदनलाल श्रेष्ठलाई सरुवा गरिएको विरोधमा कलेजका कर्मचारीहरू आन्दोलित। श्रेष्ठलाई कलेजभित्र छिर्न दिनुपर्ने माग। कपिलवस्तु जिल्लामा नागरिकताको प्रमाणपत्र लिन सर्वसाधारणको भिड, घन्टौं लाइन बस्नु परेको सर्वसाधारणको गुनासो। मेलम्ची वरपरका क्षेत्रमा तत्काल तटबन्धको व्यवस्था मिलाउन प्रधानमन्त्री शेरबहादुर देउवासँग मेलम्ची बाढी प्रभावितको माग, उचित आर्थिक प्याकेज ल्याउनु पर्नेमा जोड। दाङको तुलसीपुर उपमहानगरपालिका 7 स्थित रानीघाट खोला नजिक रोकिराखेको एक बसमा अज्ञात समूहद्वारा आगजनी, घटनाको अनुसन्धान जारी। गैर आवासीय नेपाली संघ NRNA बेल्जियमको चुनावका क्रममा कुटाकुट, विभिन्न पदका लागि कुल 36 जनाको उम्मेदवारी। जसपाकी लुम्बिनी प्रदेश सांसद पूर्वमती ढेका सम्पर्कविहीन भएको भन्दै इलाका प्रहरी कार्यालय बुटोलमा जसपाले दियो उजुरी। वडा अधिवेशन स्थगित गर्ने पार्टी पदाधिकारी बैठकको निर्णयमा नेपाली कंग्रेसका जिल्ला सभापतिहरूको आपत्ति, 14औं महाधिवेशनको सुनिश्चितता छिटो हुनुपर्ने माग। कोरोना संक्रमणका त्रासबीच पनि साउने सोमबारका अवसरमा सप्तरीका शिवालयमा पूजा गर्नेको भिड, स्वास्थ्य मापदण्डको भएन पालना, कोरोनाको जोखिम बढ्यो। बागलुङको तमानखोला गाउँपालिकाका दुई स्थानमा आइतबार 22 थान भरुवा बन्दुक फेला, बन्दुक कसले र किन राख्यो भन्ने बारे अनुसन्धान जारी। निर्मला पन्तको हत्याका सम्बन्धमा शीघ्र दोषी पत्ता लगाएर कारबाही गर्न प्रधानमन्त्री शेरबहादुर देउवाको निर्देशन, गृहमन्त्री र प्रहरी प्रमुखसँग लिए अनुसन्धानबारे जानकारी। मनसुन न्यून चापिय रेखा नेपालको तराई भूभाग नजिक आउने क्रम सुरु भएसँगै मनसुन सक्रिय, बुधबारसम्म वर्षा हुने सम्भावना। व्यवसायी करण चौधरीद्वारा नाडाको भावी अध्यक्षको उम्मेदवारी घोषणा, नाडाको भावी अध्यक्षका लागि आफ्नो उम्मेदवारी रहने फेसबुक मार्फत दिए जानकारी। सोमबार नेप्से परिसूचक 8.24 अङ्कले घट्यो, 14 अर्ब 13 करोड 97 लाखको कारोबार। अमेरिकामा खोप लगाइने दर कम भएका क्षेत्रमा डेल्टा भेरिएन्टको संक्रमण बढ्दो, खराब स्थिति आउन सक्ने विज्ञको चेतावनी। बाढीका कारण लन्डनका विभिन्न सडकमा यातायात सेवा अवरुद्ध, भूमिगत मार्गहरू समेत प्रभावित। इजरायलले नेपालबाट 1000 केयर गिभर माग्यो, 1.5 हप्ताभित्र विज्ञापन खुलाउने तयारी। ट्युनिसियाका राष्ट्रपति कैस साइदद्वारा प्रधानमन्त्री हिमच मोचीलाई बर्खास्त, संविधान अनुसार नै नयाँ सरकार गठन गर्ने। अफगानिस्तानको सेनालाई दिँदै आएको सहयोग निरन्तरता दिने अमेरिकाको निर्णय। अफगानिस्तानमा तालिबानहरूले सशस्त्र गतिविधि तीव्र पारेपछि सहयोगको प्रतिबद्धता। भारतको राजधानी दिल्लीमा आजदेखि पूर्ण क्षमतामा मेट्रो रेल र सार्वजनिक बस सञ्चालन, सपिङ मलहरू पनि बिहान 10 बजेदेखि राति 8 बजेसम्म खोल्न पाइने। नेपाल एथलेटिक्स सङ्घद्वारा 13औं दक्षिण एसियाली खेलकुद सागमा पदक जितेका आफ्ना खेलाडीलाई सम्मान, 8 जना खेलाडीलाई जनही 1 लाख रुपैयाँ प्रदान। भदौ 28 देखि असोज 9 गतेसम्म नेपालमा आयोजना हुने AFC महिला एसियन कप 2022 छनौटका लागि नेपाली राष्ट्रिय टोली बन्द प्रशिक्षणमा। पाकिस्तानका पूर्व कप्तान शाहिद अफ्रिदीले चौथो संस्करणको Everest Premier League EPL T20 cricket प्रतियोगिता खेल्ने, किङ्स इलेभेनबाट EPL खेल्ने पक्का।